हेलो नमस्ते। आज धेरै समयपछि तपाईहरुमाझ भिडियो लिएर आएको छु। आज म रानीटार, यो चाहिँ आमचोक गाउँपालिका भोजपुर र उदयपुर चौडीनगरी नगरपालिकाको सङ्गमस्थल रानीटार। यहाँ चाहिँ मानव निर्मित ड्रमको फेरी बनाएर गाडीलाई चाहिँ वारीको पारी पारीको वारी गर्ने गरेको छन्। यो चाहिँ सुरु भएको चाहिँ भर्खर 3-4 महिना भयो। तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो केही सुझाव सल्लाह छ भने भनिदिनु होला। बोलेरो चाहिँ फेरि माथि यसरी लगाइन्छ। त्यो बोलेरो माथिको सामानहरू चाहिँ मेरो आफ्नो पसलको माथिको चाहिँ मुढाहरू, लकडी भन्छ यसलाई, उतिसको लकडीहरू यसरी पनि पशुबाट मधेस लाने गरेका छन्। यता यो बन्दै गरेको चाहिँ रानीटारको पुल, पिलर अहिले हाल्ने कार्यक्रम हुँदैछ। चाँडै यो पुल पनि समापन हुन्छ भन्ने आशा गरेका छौँ। धेरै दुःख सास्ती छ यो ठाउँमा। हेर्नु होला, यसरी जोखिमपूर्ण यात्रा गर्नुपर्छ यो गाडीहरूलाई, बोलेरोलाई। अब फेरि चाहिँ उदयपुरदेखि भोजपुरतर्फ लाग्दैछ। यसरी यो फेरीमा यो गाडी तारे बापत 3000 दिनुपर्छ एउटा गाडीले। कस्तो जोखिमपूर्ण छ हेर्नुहोस्। आमामा, ल तिमीहरू त अनि डाइरेक्ट नगएर छैन?
को भिडियो गर्छ भन्छु आम्मा।
छैन नि। हाम्रो केपी बाले भन्नुहुन्थ्यो नि, नेपालमा बोट आउँछ बोट आउँछ भने है, बोट हेरिदिनु होला सबैले। कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँको सल्लाह सुझाव एकदम पर्खाइमा छु है। यो चाहिँ उदयपुर, यता उदयपुर पर्छ, यता भोजपुर। उदयपुर र भोजपुरको यो सिमानामा पुल नभएर यसरी जो एकदम जोखिमपूर्ण यात्रामा छौँ हामी। यसरी गाडीहरू तार्छौँ हेर्नु है, यसरी एकदम डेन्जर छ यो, रिस्की। त्यो गाडीको हुडमा चाहिँ सबै मेरो सामानहरू हो, पसलको सामानहरू। डाइरेक्ट गाडी नभएर यसरी यो के भन्छ, यो ड्रममा चाहिँ यो फेरि यस्तो बनाएर गाह्रो छ, गाह्रो जिन्दगीमा गाह्रो छ है, गाह्रो। अब यो तारेपछि उता बसको पालो, यता पुल है। तपाईँको चाहिँ कता? यता चाहिँ पुल पनि, पुलको पिलरहरू निर्माण हुँदैछन्। आशा छ यो पुल चाँडै नै बन्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यही बाटो भएर आउनुपर्छ यसरी। ट्र्याक्टर फसिरहेको छ क्या, कसले जितेको सुँगुर। गाडी तरेर आइरहेको छ है एकदम गाडी। अब यहाँ बाटो बन्द छ, ट्र्याक्टरले फसेर यता गाडी आउँदैछन्। हेलो हेलो, बाटो छैन।
बस हालिसक्यो, बस हालिसक्यो। यहाँबाट लगेर ऊ माथि तार्छ त्यहाँनिर। अब चाहिँ उता पारी तार्ने कोसिसमा छ, कोसिस गरेका छन् हाम्रो यहाँको के भन्ने अब यो ड्राइभरहरू भन्ने के भन्ने, यो बोट अब यो पानी जहाज भन्ने कि यसलाई के फेरी भन्ने कि के भन्ने होइन। र यो चाहिँ एकदम यो ड्रमहरूले बनाएको रहेछ नि, साइडमा फलाम हालेर। सरी, दुःख छ, यस्तो रिस्की छ कि आमामा, यसले त वान मिस्टेक गेम फिनिस भने जस्तो। यो सानो मिस्टेक भयो भने यो गाडी सबै यो खोलामा जान्छ। अब बस चाहिँ यता भोजपुरदेखि उदयपुरको लागि प्रस्थान गरेको छ यो फेरीमाथि। यस्तो रिस्की छ हेर्नु त, आमा जिन्दगी त यस्तो छ भनिन्छ नि, एउटा उखान छ त, वान मिस गेम फिनिस भनेको यही हो। सानो मिस्टेक भयो कि गाडी सिधै दुधकोसीमा। यस्तो गाह्रो छ हेर्नु है, हेर्नु भिडियो पुरा हेर्नु होला। यो बस कसरी उहाँ पारी लान्छन्, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है।
लाग्यो तपाईँहरूले केपी बाको यो सिप भन्छ नि बोट, यस्तै छ है हाम्रो देशको दुर्गति। हामी नेपाली भएर गर्व गर्छौँ, तर के गर्नु, विकासमा हामी एकदम जेरोमा छौँ। के भन्न चाहन्छु तपाईँले भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। यस्तो छ के अन्त, यस्तो रिस्की छ कि मान्छेको या तपाईँको करोडौँ लगानी हुन्छन्, बाई मिस्टेकले यो बोट पल्ट्यो भने, यो फेरि पल्ट्यो भने के होला यो गाडी साहुहरूको। यो भन्दै म बिदा हुन चाहन्छु। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला।